प्रकृतिले वायुको नत्थी र जलको बन्धनमा नराखिदिएको भए मानिस जति अराजक र स्वच्छन्द प्राणी सायद प्रकृति स्वयं पनि हुने थिएन। प्रकृति एउटा नियममा चल्ने गर्छ। सौम्य र रमणीयता मात्र होइन, उसको रौद्र रूप पनि नियमभित्रै पर्छ। शक्तिको अदम्य स्रोतको स्वामी भएर पनि प्रकृति नियम सम्मत व्यवहार गर्दछ। ग्रहहरूले सूर्यलाई एकनास एउटै प्रक्रियाबाट घुम्ने, सौर्य परिवारले ग्यालेक्सीको चक्कर लगाउने र ग्यालेक्सीले ब्ल्याक होलको फन्को मार्ने कार्यलाई प्रकृतिको नियमका रूपमा बुझ्नु उपयुक्त हुन्छ। कुनै तारा या ग्रहले अलिकति पनि नियम भङ्ग गर्यो भने सृष्टि क्षणभरमा भताभुङ्ग हुन सक्छ। नियममा चल्ने भएकैले कहाँ कुन अवस्थामा कहिले वर्षात हुन्छ र कहिले कस्तो प्रकारको प्राकृतिक स्थिति रहन्छ भनी मानिसले समेत थाहा पाउने भएका हुन्। तर मानिसले मौका पाउँदा या सनक चढ्दा केसम्म गर्न सक्छ भन्ने कुराको चाहिँ पुरा अनुमान गर्न सकिँदैन। त्यसैले विवेक समेत भएका मानिसले मानिसको व्यवहारका निम्ति नियम लागू र प्रणालीको परिकल्पना गरेका हुन्। शरीर र हाउभावले उस्तै देखिने भएकाले प्राणीका रूपमा सबै मानिस बराबर हुन् भन्ने गरिन्छ। तर सबै मानिसमा विवेकीय गुण हुँदैन। विवेकीय गुण बिना मानिस पशु समान हुन्छ। यस्ता मानिसमा खाने, सुत्ने, मैथुन गर्ने, आफ्ना निम्ति सङ्ग्रह गर्ने र लड्ने, झगडा गर्ने 5 गुण मात्र हुन्छन् र यिनै 5 गुणको अधीनमा रहेर यिनको पुरै जिन्दगी बित्ने गर्दछ। विवेक छैटौं गुण हो जुन मानिसमा हुन सक्छ, तर सबैमा यो गुण हुन्छ भन्ने होइन। विवेक बिनाका मानिसले पशुवत जिन्दगी बिताउने हुनाले यिनका निम्ति नियम र कानुनको व्यवस्था गर्नु परेको हो र प्रजातन्त्र पनि मानिसकै व्यवस्थापनका निम्ति परिकल्पना गरिएको राजनीतिक विचार हो। प्रजातन्त्रले सबै मानिसलाई बराबरी अवसर उपलब्ध गराउँछ र निरन्तर परिवर्तनको मानवीय स्वभावलाई सम्बोधन गर्ने क्षमता पनि प्रजातन्त्रमै रहन्छ। तर प्रजातन्त्रको सफल प्रयोग त्यस्तो समाज या देशमा मात्र हुन सक्छ जहाँ विवेकीय मानिसको अधिकता रहन्छ। प्रजातन्त्र कार्यान्वयनका निम्ति संविधान कानुनको निर्माण गरिन्छ अनि व्यवस्थापकीय दायित्व निर्वाह गर्नका निम्ति आवधिक निर्वाचन मार्फत कार्यकारी निकाय खडा गरिन्छ। निर्वाचित प्रतिनिधि या सरकारले देश, समाज र जनताको हित सुनिश्चित गर्न नसक्दा त्यसलाई कसरी बदल्ने या विस्थापित गर्ने भन्ने स्पष्ट प्रावधान पनि संविधान र कानुनमा समेटिएको हुन्छ। संवैधानिक र कानुनी प्रक्रियाभन्दा बाहिर सडक अर्थात् सङ्घर्षबाट परिवर्तन खोज्नुपर्ने स्थिति उत्पन्न हुँदै नहोस् भनेर स्थापना गरिएको प्रजातन्त्रमा पनि मानिसले सरकार बदल्नका निम्ति सडक सङ्घर्ष गर्नुपर्ने हुन्छ भने त्यस्तो मुलुकमा या त जङ्गली चेतका मानिसको बाहुल्य रहेको भनेर बुझ्नुपर्ने हुन्छ या प्रणालीमै कहीँ सुधार योग्य खोट रहेको हुन सक्छ या देखिने प्रणाली या पात्रभन्दा पछाडिपट्टि निर्णायक तहमा कुनै अदृश्य शक्तिको भूमिका प्रधान रहेको भनेर बुझ्न सकिन्छ। जङ्गली चेत भन्नाले नियम कानुन भन्दा माथि बल अर्थात् शक्ति रहेको मान्नु र बलकै आधारमा आफ्नो अनुकूल अवस्था सिर्जना गर्न खोज्ने प्रवृत्ति हो। जङ्गलमा जो बलियो हुन्छ उसकै शासन चल्छ। ऊभन्दा बलवान अर्को प्रकट नहुँदासम्म शासक परिवर्तन हुने गर्दैन र यही क्रमले निरन्तरता पाइरहेको हुन्छ। शक्तिशालीको इच्छामा जङ्गलको दैनिकी निर्धारण हुने गर्छ। त्यहाँ बलशालीको सनक बाहेक अर्को कुनै नियम कानुनले काम गर्दैन। नेपालमा हामीले पटक पटक प्रजातन्त्र स्थापना गरेर पनि चल्न नसक्नुको एउटै प्रमुख कारण शासक र शासित दुवै थरी जङ्गली चेतबाट मुक्त हुन नसक्नुलाई मान्न सकिन्छ। अर्को प्रमुख कारण यो देशमा आफू अनुकूल सत्ता र सरकार निर्माण गर्ने बाह्य शक्ति बीचको होडबाजीलाई मान्न सकिन्छ। बडा महाराज धीराज पृथ्वीनारायण शाहले आधुनिक नेपालको स्थापना गर्नु भए यताको अधिकांश समय हामीले सत्ता सङ्घर्षमै बिताएका छौँ। माओवादीले बहुदलीय संसदीय प्रजातन्त्र विरुद्ध हिंसात्मक विध्वंस गरेर लोकतन्त्रका नाममा स्थापना गरेको पनि बहुदलीय संसदीय प्रजातन्त्र नै हो र पुरानो प्रणाली तथा पात्रलाई विस्थापन गरेपछि सबै समस्याको समाधान हुन सक्छ भन्ने भ्रम सिर्जना गर्दै आएकाहरूले यतिबेला अभ्यास गरिरहेको प्रणाली पनि बहुदलीय संसदीय नै हो। 2046को परिवर्तनभन्दा अगाडि करिब 3 दशकसम्म हामीले सक्रिय राजा सहितको दलविहीन प्रजातन्त्र अवलम्बन गरेका थियौँ। त्यस अघिको एक दशक पनि बहुदलीय प्रजातन्त्रकै नाममा बिताएका थियौँ। प्रणाली बदलेर जुन प्रकारको प्रजातन्त्र स्थापना गरेको भए पनि हाम्रा सोच र व्यवहार बदलिएनछन्। हिजो इतिहासको एउटा कालखण्डमा पाँडेहरूको शासन चल्थ्यो। पाँडेहरूलाई परास्त गर्दै थापाहरू शासक भूमिकामा प्रकट भए। आफू शासनमा आएपछि पाँडे लगायतका विरोधीलाई थापाले देशमा बाँच्नसम्म पनि नमिल्ने गरी खेद्ने काम गरे। 30 वर्षसम्म थापाहरूको शासन चल्यो। दरबारभित्रको सत्ता षड्यन्त्रका कारण थापाहरू मर्नुपर्ने या भाग्नुपर्ने स्थितिमा पुगे र अकल्पनीय ढङ्गबाट जङ्गबहादुरको अगुवाईमा राणाहरूको शासन सुरु भयो। जङ्गबहादुरको कार्यकाल नेपाली राष्ट्रियताका निम्ति फलदायी रहे पनि सत्ता प्रतिकूल भूमिकाका पात्रहरूले 104 वर्षसम्म प्रताडित भएरै रहनु परेको थियो। 2007 सालमा नयाँ दिल्ली हुँदै डोलीमा प्रजातन्त्र भित्र्याएपछि पनि शासक भूमिकाका मानिसको व्यवहारमा नयाँपन आम मानिसले महसुस गरेनन्। हिजो राणाहरूको भावभङ्गीमा जस्तो प्रकारको देखिन्थ्यो, विपक्षीहरूप्रति नयाँ शासकहरूको व्यवहारमा कुनै अन्तर देखिएन। निर्दलीय पञ्चायतले पनि शर्तरहित प्रजातन्त्रको अभ्यास गरेको पाइएन। राजाको सक्रिय नेतृत्व र निर्दलीयताप्रति असहमति जनाउनेहरूले त्यस्तै अवस्थाको सामना गर्नु पर्यो, जस्तो पाँडे शासनमा थापाले, थापा शासनमा अरूहरूले र राणाकालमा उनीहरूको कार्यशैलीप्रति विमति जनाउनेहरूले बेहोर्नु परेको थियो। बहुदलीय प्रजातन्त्र समेत सबैको साझा बन्न कतिपय अर्थमा सकेन। सत्ता पक्षका निम्ति अवसरको बाढी, विपक्षी जतिसुकै योग्य र इमान्दार भए पनि दोस्रो दर्जाको नागरिक सरह उपेक्षित भइरहनु पर्ने नियति प्रजातन्त्रमा पनि देखियो र भोगियो। भान्से र तिनले रुचाएका मानिसले मात्र खान पाउने, परिवारका बाँकी सदस्यले अवसरका निम्ति 5 वर्ष पर्खनु पर्ने भएपछि प्रजातन्त्र सबैका लागि र सधैँका निम्ति हुन सकेन, हुन सक्ने देखिएन। जननिर्वाचित सरकारलाई माहुरीको गुणमा झैँ सिंहदरबार, संसद भवन र सर्वोच्च अदालतमा आगो झोस्दै भगाएर आउनेहरूको सरकार पनि यतिबेला मुलुकमा छ। सम्भवतः पुनः अरू कसैले आगो लगाएर नभगाएसम्म यिनकै राज चलिरहनेछ, किनकि अर्को आवधिक निर्वाचनसम्म पर्खनु हुँदैन र पर्खनु पर्दैन भन्ने सन्देश वर्तमान सरकारधारीहरूले नै दिइसकेका छन्। पुरानो मान्छे अयोग्य र पुरानो तरिका एवं शासन शैली गलत भन्दै मान्छेको ध्यान आफूतिर आकर्षित गरेर सरकार सञ्चालनको उच्च जिम्मेवारी पाउन सफल भएकाहरूले संविधान, नियम र कानुनभन्दा माथिको व्यवहार देखाइसकेका छन्। सत्ता पाउन हिंसा र दादागिरी गर्नेहरू राजकाज पनि ठ्याक्कै त्यही शैलीमा गर्दैछन्। लहड या सनकमा आफूलाई लागेको काम गर्न संविधान र कानुनले बाधा नपुर्याए विधि मान्ने र विधि बाधक बने विधि समेत लत्याएर काम लिने जुन शैली कथित नयाँहरूले अवलम्बन गरिरहेका छन्, यसले संसारका कुनै पनि तानाशाही सत्तालाई मात गरेको छ। कालो चस्माभित्र सिकारी आँखा लुकाएर हेर्ने, कालो मनलाई कालै वस्त्रले बेरेर छोप्ने, रचनात्मकता शून्य र विध्वंसकता प्रधान कार्यव्यवहार प्रस्तुत गर्ने, भीमसेन थापाकै शैलीमा सर्वसाधारण मानिस र विपक्षीहरूप्रति निर्दयी व्यवहार गर्ने, निश्चित जातीय र धार्मिक समुदायप्रति वैरभाव राख्ने, राज्यको मर्यादा र पारस्परिक मान्यताहरूलाई जङ्गली सुँगुरको शैलीमा उधिन्ने र भत्क्याउने, आलोचना सुन्न किञ्चित नचाहने, आफूलाई चुनौती दिन खोज्ने हरेकलाई चङ्गेज खाँले झैँ प्रतिशोध लिने, तर इदी अमिनले झैँ विरोधीहरूको मुटु निकालेर खाइहाल्ने काम चाहिँ नगर्नेहरूको शासन यतिबेला हामी नेपालीहरूले बेहोर्दैछौँ। पात्र फेरिए, प्रवृत्ति फेरिएको महसुस हामीले गर्न पाएका छैनौँ।
शासक फेरिए तर शास्ति फेरिएन, बरु गम्भीर प्रकृतिका राष्ट्रिय सङ्कट निम्त्याइरहने खतराका सङ्केतहरू देखा परेका छन्। पृथ्वीमा राज्यहरूको विकास भए यताका हजारौं वर्षको इतिहासमा पहिलो पटक संसदमा उभिएर हामीले छिमेकीको जग्गा मिचेका हौं भन्ने प्रधानमन्त्री पायौं। अब छिमेकीसँग सात सिमानाको मुद्दालाई लिएर छलफल नै गर्न नसकिने गरी कुराको किनारा लागेको छ। धनाढ्यहरूको घर जलाएर यो देशमा धनीहरू सुरक्षित रहन सक्दैनन् भन्ने सन्देश दिएर सरकारमा आएकाहरूले व्यवसायीहरूमाथि सुरु गरेको धरपकडका कारण व्यवसायीहरूमा आतंक मच्चिएको छ। हजारौंले देश छोडिसकेका छन्। आफूहरू बाहेक सबैको सम्पत्तिमाथि शुद्धिकरणको डन्डा चलाउनेहरूले निजी क्षेत्रलाई थप आतंकित तुल्याउन उनीहरूमाथि समेत अख्तियार दुरुपयोगको आँखा लाग्ने परिस्थिति निर्माण गर्न खोजिँदैछ। उता गरिब र सुकुम्बासीहरूलाई यसरी लखेटिएको छ कि तिनलाई नेपाल आफ्नो देश नभएको अनुभूत गराउन खोजिँदैछ। कर्मचारी प्रशासनलाई कार्यमुखी बनाउन आवश्यक थियो, तर प्रशासनभित्र भाँड भैलो मच्चाएर म नै राज्य हुँ भन्ने लुईकालीन अभ्यासको पुनरावृत्ति वाञ्छनीय थिएन र होइन। हो, हिजो लोकतन्त्रको नाममा कर्मचारीको शासन थियो। त्यसलाई सुधार गर्दै जनभावना अनुरूप कानूनी शासनको अभ्यास गर्नुपर्नेमा कर्मचारी हाबी भएको लोकतन्त्रको स्थानमा वर्दीधारीले स्पेस पाउने अभ्यास भएको महसुस गरिँदैछ। योभन्दा खतरनाक पक्ष चाहिँ राजकाजको काममा बाह्य शक्तिको भूमिकालाई अधिक महत्त्व दिँदै जाने परिस्थिति सिर्जना गरिएको छ। भारतसँगको सुपुर्दगी सन्धि गर्ने क्रममा संसदलाई छल्न टनकपुर प्रकरणमा गिरिजा प्रसादले अपनाएको काइते शैलीलाई समेत मात गर्दै जुन तरिका अपनाइयो, यसले यिनीहरू राष्ट्र विरुद्ध जुनसुकै स्तरको अपराध गर्न पनि तयार रहेको प्रमाणित गर्न खोज्दैछ। कथित नयाँहरूको अराजक क्रियाकलापले नेपालबाट पलायन हुनेहरूको सङ्ख्या मात्र बढाएको होइन, अन्तत राष्ट्रिय सार्वभौमिकता र अस्मिता नै सङ्कटग्रस्त अवस्थामा पुर्याइएको छ। हामीले विभिन्न कालखण्डमा अभ्यास गरेको प्रजातन्त्र, लोकतन्त्र र निरङ्कुशतन्त्रबीच सारभूत अन्तर भेटिन्न। शासक र प्रणाली जस्तो भए पनि हामीले सम्पूर्ण समस्याको समाधान व्यक्तिबाट हुने ठान्दै आएका छौँ। संविधान, कानुन, प्रणाली, व्यवस्था र संस्थागत प्रक्रियाभन्दा व्यक्तिमाथि भरोसा राख्ने हाम्रो चेतमा परिवर्तन नआएसम्म यो मुलुकमा प्रजातन्त्र सफल हुन सम्भव छैन। निरङ्कुशता विस्थापित गरेर स्थापित गरिएको प्रजातन्त्र र प्रजातन्त्र विस्थापित गरेर ल्याइएको लोकतन्त्र भन्दा पनि वर्तमानमा हामीले भोगिरहेको सनकतन्त्र ज्यादा खतरनाक रहेको महसुस गरिँदैछ। यिनको कार्यव्यवहार मुलुकमा गृहयुद्ध निम्त्याउनेतर्फ अग्रसर छ। देशमा देश बचाउनु पर्छ भन्ने नेपाली कोही छन् भने तिनले ढिला नगरिकन एकताबद्ध हुन प्रयास गर्नुपर्ने समय आएको छ। हो, हिजो हामीले प्रजातन्त्रको मुद्दा उठाउँदा राष्ट्रियताको महत्त्व लत्यायौँ र राष्ट्रियताका मुद्दा उठाउँदा पनि प्रजातन्त्रलाई ओझेल पार्ने कार्य गरेका हौँ। यति बेला चाहिँ आँखा बन्द गरेर राष्ट्र र राष्ट्रियताका पक्षमा दृढतापूर्वक उभिनै पर्ने समय आएको छ। होइन भने नेपाली राष्ट्रियता र प्रजातन्त्रको अन्त्येष्टि एकसाथ हुने समय निकट बन्दैछ। समयको गम्भीरतालाई बुझौँ।